नमस्कार, म समिना नेउपाने मिश्र, युग निर्माण महिला समाजकी अध्यक्ष। आज विशेष दिन गुरु पूर्णिमा, आषाढ शुक्ल पूर्णिमाको दिन विशेष हामी गुरु पूर्णिमा मनाउँदै आइरहेका छौँ। आजकै दिनमा व्यास जयन्ती र भानु जयन्ती पनि पर्न गएको छ संयोगले। गुरु पूर्णिमाको बारेमा जति नै बयान गर्दा पनि हामी पछि नै पर्छौँ। गुरुको महिमा यो संसारमा अपरम्पार छ। जति जति फैलेको छ गुरुकै देनले फैलेको छ। आजको यस्तो पावन अवसरमा यहाँहरू सबैजनालाई गुरुको आशीर्वाद लिन उपस्थित हुनुभएका सम्पूर्ण सहृदयजनहरूमा फेरि पनि न्यानो अभिवादन। हामी हाम्रो गुरु युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूबाट दीक्षित भइसकेका छौँ। यही दीक्षितको प्रक्रिया सँगसँगै आज हामी हाम्रो गुरुको अगाडि हामी सबै शिष्य आशीर्वचन लिनको लागि तयार भइसकेका छौँ। यो आशीर्वचन लिने क्रममा मेरो आफ्नो व्यक्तिगत भावना केही थोरै यहाँ राख्न चाहेँ। गुरु साँच्चै यस्तो ज्योति फैलाउनुहुन्छ। गुरुको कारणले गर्दाखेरि मेरो जीवनमा पनि गुरुकै कारणबाट चाहिँ म शिक्षित, प्रशिक्षित र दीक्षित भएको छु। यस्तो अवसर जुटाइदिनु हुने साक्षात् गुरु श्री युगद्रष्टा गुरु निर्मलमणि अधिकारीप्रति म जहिले मेरो यो शिर जहिले निहुरिनेछ र मलाई हरेकचोटि मेरो जीवनको हरेक पलमा सत्कर्ममा हिँड्नको लागि मेरो पाइलालाई सत्मार्गमा डोराउनु हुने यस्तो गुरुप्रति चाहिँ म जहिले नतमस्तक रहनेछु भन्दै अब आजको आशीर्वचन अगाडि बढाउन चाहन्छु। अबको समय हाम्रो गुरुको युगद्रष्टा गुरुको।
आज गुरु पूर्णिमाको अवसरमा आफ्ना शिष्यहरूका सम्मुखमा यसरी उत्सवकै रूपमा यो गुरु पूर्णिमा मनाउन पाइरहँदा हर्षित छु। यो हाम्रो परम्परा पनि हो, संस्कृति हो, कर्तव्य पनि हो र आजको सन्दर्भ अलि रोचक पनि परेको छ। अघिदेखिबाटै जुन शिष्यहरूबाट कुरा उठिरहेको छ त्यही सन्दर्भबाट प्रवेश गर्दै आज बताउन चाहेको प्रसङ्गमा म आउँछु। प्राय अब अहिलेको बेलामा यो मिडियाको पहुँचको कारणले गर्दा, यसको विस्तारले गर्दाखेरि पनि विभिन्न गुरुहरू उहाँहरूका सान्निध्यमा भइरहेका गतिविधि यी सबै सार्वजनिक हुन सहज भएको छ। त्यसो भएको हुनाले कहाँ के हुँदो रहेछ, के गरिँदो रहेछ भन्ने सबैलाई थाहा हुने यस्तो अवस्था छ। र धेरैजसो ठाउँमा अब यो जोडिएको छ। अहिले वर्तमान युगको प्राथमिकता कहाँ कसरी गएको छ भन्ने क्रमले गर्दा आश्रमहरूमा पनि अथवा आश्रम नबनाएका गुरुका समीपमा पनि अर्थतन्त्रको प्राधान्य हुने त्यो अहिले देखिन्छ। एउटा चकाचौँध प्रवचनमा यो संसार कसैले दुःखमय छ भने पनि कसैले यसमा त्यागको भाव राख्नुपर्छ भने पनि गुरुहरूसँग अथाह सम्पत्ति जम्मा हुने, धेरै सुख सुविधामा लागिरहेको त्यस्तो पनि अवस्था देखिरहेको छ। र अनि स्वाभाविक रूपमा यहाँ हामी जोडिने क्रममा खास गरी अब जोडिसके पछाडि त बताइएकै हुन्छ, थाहा हुन्छ, जोडिने क्रममा चाहिँ यो गुरुलाई उपहार दिन पाए हुन्थ्यो, गुरुलाई दान गर्न पाए हुन्थ्यो भन्ने भावना हाम्रो शिष्यहरूबाट पनि प्रशस्त व्यक्त हुने गरेको छ। र कतिपयले पछि यो औपचारिक यस खालको भेटमा मात्रै नभएर अन्य तरिकाबाट गर्दाखेरिमा पनि किन यो हामी हाम्रो यो परम्परामा, हाम्रो यो परिवारमा गुरुलाई प्रत्यक्ष रूपमा दान गर्ने, उपहार दिने कुराहरू किन हटाउन खोजिरहेका छौँ अथवा त्यो किन नगर्ने भनिरहेका छौँ भन्नेमा प्रशस्त जिज्ञासा आउने गरेको छ। एकछिन अगाडि पनि आज फेरि यही प्रसङ्ग चलेको हुनाले यहीँबाट मैले कुरो सुरु गर्न चाहेँ। कसैले चढाइहाल्यो भने पनि हामीले एकछिन अगाडि गरियो, पोहोर परार हरेक वर्ष हामी के गर्छौँ त, कसैको अति तीव्र इच्छा हुन्छ त्यो भयो भने पनि गुरुलाई नचढाउनु, गणेश भगवानलाई चढाउनु र अनि गणेश भगवानलाई चढाइसके पछाडि फेरि त्यो हामी कुनै संस्थालाई संस्थागत रूपमा दान गर्ने गरेका छौँ। यो किन भइरहेको छ भन्ने कुराको बडो महत्त्व छ र यो कुरो बुझ्दाखेरिमा हामीले गर्न खोजिरहेको कुरा पनि बुझिन्छ। वास्तवमा गुरुलाई दान गर्नुपर्छ भन्ने विधि छ, त्यो पनि यथार्थ हो। दानका विभिन्न पद्धति छन्, त्यो मध्ये गुरुलाई दान गर्ने, उपहार दिने, दक्षिणा दिने यो छ। तर त्यो दक्षिणा के हुने भन्नेमा विभिन्न परिस्थितिमा त्यसलाई विचार गरेर, विश्लेषण गरेर निर्णय गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ गुरु स्वयंबाट एवं गुरु परम्पराबाट, जस्तो गुरुको पनि गुरु, उहाँको पनि गुरु गर्दै यो त ठुलो परम्परा छ। हामी त वैदिक ऋषिको परम्पराबाट बिचमा कुमारिल भट्ट हुँदै अहिले तत्कालमा मेरो परम गुरु दीक्षाको हिसाबले परम श्रद्धेय गोपाल ब्रह्मचारी, उहाँ त्यस पछाडि गुरु पण्डित रुद्रमणि अधिकारी हुँदै मसम्म र अब मबाट मेरा शिष्यहरूमा यो कुरो गइरहेको छ। भन्दा यो लामो जुन परम्परा छ त्यो परम्पराको मूल उद्देश्य के हो भन्ने ख्याल गरियो भने गुरुले के कुरा गुरु दक्षिणाका रूपमा, उपहारका रूपमा दिउन् मेरा शिष्यहरूले भन्ने चाहेको हो भन्ने पनि स्पष्ट हुन्छ। स्पष्टै छ, बताइएकै छ कि गुरुलाई भेट्न आउँदा कुनै भौतिक उपहार लिएर नआउनु, कुनै सरसामान उपहार लिएर नआउनु, कुनै पैसा द्रव्य होइन, यो चिज चाहिँ नल्याउनु त स्पष्टै भनिएको छ। त्यसपछि नल्याउने चिज चाहिँ यो रहेछ भन्ने बुझियो। अब के होला त ल्याउनु पर्ने चिज गुरुलाई दिनुपर्ने, किनभने गुरु दक्षिणा दिएन भने फेरि शिष्य बाँधियो नि, उसको कर्तव्य पुरा भएन। दक्षिणा दिनु छ, के दिने हो त भन्नेमा बताउनु पर्ने। आजको एकछिन अगाडिको यहाँ जुन चर्चा शिष्यहरूको बिचमा भइरहेको मैले सुने, त्यो एउटा रोचक परिस्थिति आज मैले देखेँ। यसमा अघि भने जस्तै गुरुको स्वयंको विशेषता, अभिष्ट, उद्देश्य त्यो र गुरु परम्पराबाट आएको चिज के हो, केमा प्रधानता रहेको हो, यो कुराको आधारमा के दिने, गुरु दक्षिणा के दिने, गुरुलाई उपहार के दिने भन्ने कुराको निर्णय गर्नुपर्ने हुन्छ। गुरु त हरेक क्षेत्रमा हुन्छ, सङ्गीतको क्षेत्रमा छ भने अब त्यहाँ वाद्यवादन, गायन होइन, त्योसँग सम्बन्धित प्रशिक्षण हुने भयो भने गुरु पक्कै पनि प्रफुल्ल हुने के हो त भने गुरु गुड चेला चिनी, आफूभन्दा पनि राम्रो सङ्गीतकार, आफूभन्दा पनि राम्रो गायक, आफूभन्दा पनि राम्रो गीतकार बन्यो भने खुसी हुने होला। नेपालमा त अचेल कतिपय अवस्थामा त गुरु भन्दाखेरि त्यति मन नपराउने, किनभने गुरुजी भनेर यो चालकलाई भन्ने, सहचालकले अथवा सहयोगीले भन्ने गरेको हुनाले देखियो। तर त्यसलाई पनि विश्लेषण गरेर हेऱ्यो भने त्यो उनीहरूले भनिरहेको कुरा सही छ, किनभने जो व्यक्ति सुरुमा सहयोगी बनेर छिरेको हुन्छ, त्यहाँ क्लिनरको रूपमा अथवा खलासीको रूपमा आइरहेको हुन्छ, उसलाई बिस्तारै सिकाउँदै सहचालक बनाउँदै चालकै बनाउने कसले हो त भन्दा उसको गुरु त उहाँ नै हो। त्यसो भए उसले त बरु जसलाई यो समाजले सबभन्दा चाहिने निम्न स्तरको जस्तो व्यवहार गरिरहेको छ, उसले बरु अरू धेरै कुरोमा गडबडी गर्यो होला अथवा नगरे पनि हुनसक्छ, व्यक्ति अनुसार फरक पर्ने भयो, तर गुरुलाई मान्नुपर्छ भन्ने त उसले लिइरहेको छ। सङ्गीतको क्षेत्रमा यो छ, कलाकारिताको क्षेत्र, विभिन्न क्षेत्र भने त्यस्तै गर्दाखेरि यहाँ जुन परम्पराको निर्वहन मैले गर्दछु, जुन विरासत मैले लिएर आएको छु, त्यो चाहिँ नि ज्ञान परम्परा मूलतः हो। ज्ञानाग्नि जुन छ, ज्ञानाग्निलाई प्रज्वलित गर्ने जिम्मेवारी मेरो भएको हुनाले, मेरो गुरु परम्परा त्यो भएको हुनाले अब मैले पनि मेरो गुरुहरूलाई प्रफुल्ल पार्न, मेरो गुरु परम गुरु लगायत गुरु परम्पराका जुन अनगिन्ती भनौँ गुरुहरू हुनुभयो सृष्टिदेखि लिएर, उहाँहरूलाई खुसी पार्न, उहाँहरूप्रतिको मेरो कर्तव्य पुरा गर्न मैले गर्ने भनेको पनि के हो त भन्दा उहाँहरूबाट प्राप्त ज्ञानको परिशीलन गर्ने, अनुशीलन गर्ने, त्यसको आचरण गर्ने र सक्दो त्यसलाई प्रवर्धन गर्नु मेरो कर्तव्य हो। म आफू पनि त्यही गरिरहेको छु। म गुरु दक्षिणा चढाउने प्रयत्नै गरिरहेको छु। जुन यत्रो चिजहरू, जुन यो महाअभियान हामीले सुरु गरियो, जरकिलो महाअभियान भनेर, यस अन्तर्गत चाहिँ नि यत्रा 14-15वटा जुन संस्था बनिसके, देशमा विदेशमा अनेक ठाउँमा रहेर हामी सत्सङ्ग गरिरहेका छौँ। हरेक शुक्रबार त हामी अहिले लामो समयदेखि अनलाइन गुरुकुल नै हामी सञ्चालन गरिरहेका छौँ भने यो लगायत यत्रा जुन प्रकाशन मार्फतबाट, सत्सङ्ग मार्फतबाट, संस्थाहरू मार्फतबाट अनेक तरिकाबाट जुन गरिरहेको छ त्यो भनेको के हो त भन्दा गुरु दक्षिणा दिने नै प्रयत्न स्वरूप यो भइरहेको छ। म आफूले पनि त्यही गरिरहेको हुनाले मेरा शिष्यहरूले पनि यसरी नै गुरु दक्षिणा दिउन् भन्ने मैले चाहेको छु। त्यसो भएको हुनाले मेरा शिष्यहरूबाट मैले गुरु दक्षिणाको रूपमा कुनै द्रव्य, कुनै पदार्थ, कुनै भौतिक उपहार होइन कि जुन यो ज्ञान परम्परा छ, यो ज्ञान परम्परा भनेको कुन ज्ञान परम्परा छ भन्दा जो ऋषिहरूबाट आएको छ, ऋषिकाहरूबाट आएको छ, सन्त महात्मा योगीहरूबाट आएको छ, बुद्धहरूबाट आएको छ, त्यस्तै गरेर तोन्पाहरूबाट आएको छ, मोहिगुम अंशिमाङहरूबाट आएको छ, तीर्थङ्करहरूबाट आएको छ, यो जुन आचार्यहरूबाट आएको छ, यो जुन ज्ञान परम्परा अविच्छिन्न रूपमा आएर हामीसम्म आइपुग्यो, त्यो ज्ञान परम्परालाई नै अगाडि बढाउने कसरी त भन्दा त्यसको चाहिँ परिशीलन गर्नु पर्यो, त्यसको अनुशीलन गर्नु पर्यो र त्यसलाई आफ्नो आचरणमा ल्याउनु पर्यो र अनि सँगसँगै त्यसलाई प्रवर्धन गर्ने। कुनै एकजना व्यक्तिलाई मात्रै पनि, मेरो शिष्यले कुनै अर्को एकजना व्यक्तिलाई मात्रै पनि हामीले लिइरहेको जुन सहृदयताको दर्शन हो, जुन आधारशिला चतुष्टय हो, यी यावत कुराहरू त्यस लगायतका विभिन्न पक्षहरू जुन छन् ती कुराहरू अर्को एकजनालाई मात्रै बतायो, अर्को एकजनालाई त्यो कुरो बुझाउन सक्यो र उसको जीवनमा त्यसका कारणले सकारात्मक प्रभाव आयो भने सबभन्दा ठुलो गुरु दक्षिणा नै मेरो लागि त्यही नै हुनेछ, त्यही नै हो र मैले चाहिरहेको गुरु दक्षिणा पनि त्यही हो। अब यो गुरु दक्षिणा अथवा गुरुसँग जोडिसके पछाडि मूल कुरो के गर्न खोजेको हो त भन्ने कुरो हामीले बुझ्नु पर्यो र के कारणले हरेक गुरुकुलको आफ्नो आफ्नो विशेषता हुन्छ नि, औपचारिक होस् अनौपचारिक होस्। गुरुकुल भनेको एकदम दर्ता गरेर औपचारिक रूपमा गर्ने कुरा मात्रै होइन, गुरुको कुल, गुरुकुल जसमा चाहिने आधिभौतिक, आधिदैविक, आध्यात्मिक सबै आयाममा आवश्यक पर्ने सबै कुराहरू पर्ने हो। त्यसो भएको हुनाले औपचारिक शिक्षण प्रशिक्षण गर्ने थलो अर्थात् अरू मानिसले चिन्ने गुरुकुल पनि चाहिन्छ। अचेल हामीले भन्न थालेको अनलाइन गुरुकुल पनि चाहियो भने अर्को भनेको समष्टि रूपमा जुन हामी सत्सङ्गहरू गर्दछौँ, मार्गनिर्देशन हुन्छ, संस्थागत रूपमा बस्दाखेरिमा पनि जुन किसिमको पद्धति हामीले बसाउन खोजिरहेका छौँ त्यो पनि आफैमा एउटा गुरुकुलीय स्वरूपमा यो गइरहेको छ। हाम्रो सारा सङ्गठन पद्धति हेऱ्यो भने यो गुरुकुलीय पद्धतिमा गइरहेको छ। यो मूलतः के का लागि भन्ने बुझियो भने त्यो के का लागिबाट जे उत्तर आउँदछ त्यसको अभ्यास गर्ने, त्यसलाई कार्यान्वयन गर्ने त विभिन्न व्यक्तिको आफ्नो पात्रता, आफ्नो रुचि, आफ्नो परिस्थिति अनुसार विभिन्न क्षेत्रमा हो। जो जुन क्षेत्रमा छ, जो जहाँ छ, उसले यही ज्ञानलाई त्यही क्षेत्रमा आफूले आचरण गर्दछ र आफ्नो ल्याकतले, आफ्नो बर्कतले जति सक्ने हो त्यति उसले प्रवर्धन गर्दछ। त्यसो भएको हुनाले मूलतः यो बुझ्नु जरुरी छ। धेरै जसोलाई यो थाहा पनि छ, तर थाहा भएकै कुरा पनि त्यसलाई बेला बेलामा सत्सङ्गमा त्यसलाई दोहोऱ्याउनुपर्छ, त्यसले कल्याण गर्छ भने कतिपय थाहा नहुने सन्दर्भमा त्यसलाई थाहा दिनु पनि पर्छ। खास गरी अहिलेको युगमा मैले भने यो त मिडिया मार्फतबाट पनि जाने भएको हुनाले अन्य व्यक्तिहरूका लागि पनि यसले ठुलो चाहिँ महत्त्व राख्दछ। खास गर्न खोजेको कुरो चाहिँ के हो भने धर्मको प्रचार, धर्मको प्रवर्धन, धर्मको रक्षण। किनभने धर्मको रक्षा गरे धर्मले रक्षा गर्दछ, हामीलाई थाहा छ नि। त्यसो भएको हुनाले मूलतः मैले गर्न खोजेको कार्यको एक मात्र शब्दमा के गर्न खोजेको हो भन्यो भने त्यो चाहिँ धर्म गर्न खोजेको। भनेपछि धर्मको प्रवर्धन, धर्मको आचरण, धर्ममा प्रवृत्त गराउने, धर्ममा अभिमुखीकरण र धर्मको चाहिँ नि विस्तार, धर्मको जय गर्न खोजेको हो भन्ने कुरो बुझ्नु पर्यो। अब त्यसलाई कसरी गर्ने त? किनभने धर्म भनेर होस्, धम्म भनेर होस्, विभिन्न तरिकाबाट होस्, अरूले पनि सबैले भनिरहेकै छन्। त्यति हुँदा हुँदै पनि फेरि के हामी धर्मको धारणा भइरहेको, धर्मको जय भइरहेको अनुभूति गरिरहेका छौँ त? त्यस्तो अनुभव छ त हाम्रो अहिलेको हाम्रो वरपरको वातावरण, हाम्रो चाहिने घर परिवार, हाम्रो छरछिमेक, हाम्रो राष्ट्र, हाम्रो यो सारा पृथ्वी भनौँ न, यो वसुधा जुन छ त्यहाँ त्यो छ त भन्दा फेरि त्यसमा ठुलो चुनौतीहरू छन्। किन त्यसले भइरहेको छ होला त? कारण कार्यात्मक विश्लेषण गरेर कारणमा उपचार गरियो भने बल्ल समाधान हुने हो नि। जस्तो अहिले प्रसङ्ग आयो नि, यो नेपालबाट विदेशी मुद्रा बाहिरियो, भन्ने प्रसङ्ग आइरहेछ। अब त्यो बाहिरिनलाई रोक्नु पर्यो भन्ने छटपटी पनि भइरहेछ, कसरी रोक्ने त भन्ने कुरा गर्दाखेरिमा सबैले त्यसको असरमा मात्रै गइरहेछ नि, यो भइरहेछ, यसरी गइरहेछ, यसरी गइरहेछ। तर त्यो सबै हुनुको कारण कसरी यहाँ राज्यमा कब्जा जमाएकाहरूले जुन कर्तव्य पुरा गर्नुपर्ने हो त्यो गर्न नसकेको हुनाले, दण्डहीनता भएको हुनाले, एक प्रकारले भन्दाखेरिमा चाहिँ धर्मको जय नभएको हुनाले, धर्मको परिपालना नभएको हुनाले यो स्थिति आइरहेको छ भन्ने नबुझ्दाखेरिमा त समस्याको समाधान हुनेवाला छैन भने जस्तै यो बुझ्नु पर्यो। र खासमा यो बुझ्दाखेरिमा के हो त भनेर हेऱ्यो भने मूल रूपमा दिन खोजेको जुन अघि मैले भने ऋषि परम्पराबाट ऋषयो मन्त्रद्रष्टा र भनिन्छ नि, जसले मन्त्र देखे उनीहरू नै ऋषि हुन्, ऋषिका हुन्। उनीहरूले दिन खोजेको कुरो के हो भने हामी मानव भइसके पछाडि हाम्रो कर्तव्य के हो, लक्ष्य के हो भन्ने कुरा उहाँहरूले बताउनु भयो। त्यस अनुसारबाट हेर्दाखेरिमा चाहिँ पुरुषार्थ चतुष्टयलाई उहाँहरूले मानव जीवनको लक्ष्यका रूपमा निर्धारण गरेर अथवा प्राकृतिक रूपमै त्यो कुरो छ, स्वाभाविक रूपमै त्यो छ, तर त्यसलाई उहाँहरूले प्रकट गरिदिनु भयो। किनभने हामीलाई थाहा छ रीतको युगबाट धर्मको युगमा कसरी आउनु पर्यो, यो कुरा त हामीलाई थाहा छ नि। त्यसपछि दण्डनीतिको युगमा, त्यस पछाडि अहिले कानुनको युगमा आयो। फेरि कानुनको पूर्ण परिपालना पछाडि दण्डनीतिको युग, दण्डनीतिको पूर्ण परिपालना पछाडि त्यो चाहिँ नि धर्मको युग हुन्छ र धर्मको पूर्ण परिपालनाले हामीलाई चाहिँ रीतको युगसम्म जाने चाहिँ आधार दिन्छ भन्ने हामीले थाहा पाइसकेको कुरा छ। उहाँहरूले के भन्नुभयो भने पुरुषार्थ चतुष्टय नै मानवको लक्ष्य, त्यो मध्ये पनि कुनै एउटा मात्रै होइन। अब यहाँबाट समस्या र समाधानको कुरो चाहिँ सुरु हुन्छ। कोही अर्थलाई मात्रै समातेर हिँडिरहेछ, कोही कामलाई मात्रै समातेर हिँडिरहेछ, कोही धर्म हो भनेर, धर्म त यो सबैलाई निर्धारण गर्ने नियम हो, यसको सिद्धान्त हो, यसको चरित्र हो, यसको सारा संरचना हो नि, पद्धति हो। तर त्यो नगरिकन धर्मको एउटा कुनै कुनै अवयवलाई लिएर अनि धर्मको झन्डा लिएको छु भनेर हिँड्ने र अर्को कोही चाहिँ नि यो अर्थ काम यहाँसम्म कि धर्मसँग जोडिएको कर्म त्यसलाई समेत निन्दा गरिदिने र मोक्षको मात्रै एकैचोटि कुरा गर्ने, एकैचोटि निष्कर्षमा हाम फाल्न खोज्ने यो प्रवृत्ति चाहिँ नि अहिले हामी देख्न सक्छौँ। र त्यसो भएको हुनाले उहाँहरूले भनेको कुरो चाहिँ के हो भने हाम्रो लक्ष्य भनेको त्यो कुनै एउटा होइन। एउटा हुने बित्तिकै त्यो के हुन्छ त एकाङ्गी जीवन हुन जान्छ, सबै एउटा मात्रै होइन। पुरुषार्थ चतुष्टय भनियो, धर्म अर्थ काम मोक्ष भनियो, त्यो मध्ये कुनै एउटा मात्रै होइन, सबै भन्ने जुन ज्ञान ऋषि ऋषिकाले दिनुभयो त्यसलाई विभिन्न तरिकाबाट अब बुद्धहरूले, तीर्थङ्करहरूले, तोन्पाहरूले, मुइगुम अंशिमाङहरूले, आचार्यहरूले, सन्तहरूले, महात्माहरूले जुन बताउनु भयो त्यही चिजलाई पुनः वर्तमान युगानुसार अहिलेको युगमा बुझ्ने गरी, अहिलेको युगको परिस्थितिसँग चाहिने सङ्गति हुने गरी पुनः बताउनु पर्यो। त्यही कर्तव्यले म यहाँ छु। म आफै पनि गृहस्थ हुँ र जसलाई प्रोफेसनल भनेर भनिन्छ नि, कुनै पेसा व्यवसाय औपचारिक भएको, त्यही रूपमा म छु। र यो हिसाबले हेऱ्यो भने हाम्रो वैदिक ऋषिहरू को हुनुहुन्थ्यो? उहाँहरू सबै गृहस्थ हुनुहुन्थ्यो। गृहस्थ धर्मबाटै उहाँहरूले सबै चिज आफ्नो आफ्नो घर व्यवहार, आफ्नो पेसा व्यवसाय सब चिज गरेर आफ्नो चाहिने बुवा आमाप्रतिको कर्तव्य, आफ्ना सन्तानप्रतिको कर्तव्य, आफ्ना आफ्ना इष्टमित्रप्रतिको, छरछिमेकप्रतिको, राष्ट्रप्रतिको कर्तव्य सबै गर्दै नै उहाँहरूले साधना गर्नुभएको हो। उहाँहरूले त्यही अनुष्ठानको विधि बताउनु भएको हो भने त्यही चिज कि प्रोफेसनल भनियो नि, व्यावसायिक रूपमै रहेर पनि व्यापारी छ भने व्यापारै गर्दै, शिक्षक छ भने पढाउँदै, वकिल छ भने वकालत गर्दै, सैनिक छ भने सैन्य कर्म गर्दै, कृषक छ भने कृषि कर्म गर्दै नै तिनै आयामको अभ्युदय, तापत्रयको विनाश र चाहिँ तिनै आयामको अभ्युदय, आदि भौतिक, आदिदैविक, आध्यात्मिक कसरी गर्ने भन्ने बताउनु छ। त्यसो भएको हुनाले म स्वयं पनि अहिले पनि म नियमित, अहिलेको भाषामा जागिरे भन्छ नि, विश्वविद्यालयमा प्राध्यापन गर्ने जागिरेमै छु, म पेसामै छु। सँगसँगै यसरी गुरु भूमिकामा पनि म छु। भनेपछि यो बुझाउनु जरुरी रहेको छ। र यो सबै भनेपछि अब धर्म, अर्थ, काम, मोक्षमा कुनै एउटालाई प्राथमिकता दिने सम्प्रदाय विशेषको दृष्टिकोणबाट हेऱ्यो भने कुनै पनि आयामबाट व्याख्या गर्न सकिन्छ। किनभने हामी त दिशा दिक भनिन्छ नि, त्यो पनि 11 दिशा भौतिक तहमै हुन्छ। अनि स्थूल सूक्ष्म र कारण जगत हुने भएको हुनाले 11 त्यहाँ 33 त दिक नै हुन्छन् भन्ने थाहा पाइसकेको हुनाले पक्कै पनि पुरुषार्थ चतुष्टयलाई पनि व्याख्या गर्न त एउटा कोणबाट उभिएर एउटा सम्प्रदायको दृष्टिबिन्दुबाट गर्न सकिन्छ, गर्न नसकिने होइन। जसले गरिरहनु भएको छ त्यसका लागि उहाँहरूलाई चाहिने साधुवाद दिउँ, आफ्नो हिसाबले उहाँहरूले यसको चिन्तन गर्दै हुनुहुन्छ। तर मूलतः जुन मन्त्रद्रष्टा ऋषि ऋषिकाले गरेको पद्धति हेऱ्यो भने उहाँहरूले चाहिँ यसलाई समष्टिमा लिएर यी सबैको आधार धर्म हो भन्ने कुरामा बडो जोड दिएको देखिन्छ। त्यसो भएको हुनाले धर्म, अर्थ, काम, मोक्ष चार भनिए तापनि धर्म चाहिँ यसको प्रवेशद्वार हो। जबसम्म धर्मको द्वारबाट प्रवेश हुँदैन तबसम्म अर्थ, काम र मोक्षको समुचित परिभाषा, समुचित व्याख्या चाहिँ हुन सक्दैन। अर्थ त त्यसै पनि यो जगत नै अर्थमय छ। प्रयत्न स्वरूप अथवा स्वतः मानिसले कम वा बेसीको कुरा हो, अर्थ त उसले हासिल गर्छ। अर्थ हासिल गरिसके पछाडि त्यसलाई उपभोग पनि गर्छ। शरीर छ भने शरीरको आफ्नै आफ्नै आवश्यकता छ भनेपछि मन हो भने मनको आफ्नै अपेक्षा छ, आवश्यकता छ, त्यसो भएपछि उपभोग पनि गर्दछ। अर्थ र काम त स्वतः हुन्छ नै। अब मोक्षमा पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ यदि धर्मपूर्वक अर्थोपार्जन र चाहिने धर्मपूर्वक कामोपभोग गरियो भने उपार्जन र उपभोग दुईटै कुरा धर्मले मार्गनिर्देशन गर्छ भन्ने कुरा चाहिँ त्यहाँ बताइएको छ। र धर्मको सूत्रले नै अर्थ, काम र मोक्ष चाहिँ अन्तः सम्बन्धित छन्। यिनको अन्तः सम्बद्धता केले बनाएको छ त भन्दा धर्मले यिनीहरूलाई जोडेको छ। अब यो चारवटै सँगै छन्, एउटै प्रणालीका अवयव हुन् भन्ने कुरा बुझ्नलाई अब यहाँ गहिराईमा जाने हो भने जुन सातत्यको दृष्टिकोण भनेर हामी भन्छौँ त्यो कुरा त्यहाँ छ। र सातत्यको दृष्टिकोण बुझियो भने धर्म र विज्ञानको बिचमा पनि कुनै वैरभाव हुँदैन, राज्य र व्यक्तिका बिचमा पनि कुनै वैरभाव हुँदैन। यहाँ त त्यस्ता दर्शन पनि छ नि, व्यक्ति र समाज, समाज र राज्य एक आपसमा चाहिँ द्वन्द्वरत हुन्छन्, सङ्घर्षरत हुन्छन्। एउटाको अभ्युदयको लागि, व्यक्तिको अभ्युदयको लागि समाज कमजोर हुनुपर्ने अथवा राज्य कमजोर हुनुपर्ने, अथवा कोही छन् सर्वसत्तावादी छन् भने उसले चाहिँ नि राज्यलाई सबै दिएर यहाँसम्म कि निजी सम्पत्ति आदि इत्यादि पनि हुनु हुँदैन भन्नेहरू पनि चाहिँ नि त्यहाँ चाहिँ हामी देख्छौँ नि। यसमा के छ त भन्दा सारा यही दार्शनिक कारण छ। समाजमा पनि दुई वर्ग हुने अनि त्यसका विरुद्ध विद्रोह गर्ने जुन कुराहरू आउँछ नि, अथवा चाहिँ हामी हेऱ्यौँ भने हाम्रा घरमा, परिवारमा, समाजमा राजनीतिक पार्टीहरू जहाँ चाहिँ गुटबन्दीहरू हुने, यो केले भइरहेछ भन्यो भने त्यही जुन दुई फक्नेटी दृष्टिकोण लिने कि सातत्यको दृष्टिकोण लिने भन्ने कुराले यहाँ अन्तर परेको छ। सातत्यको दृष्टिकोण लियो भने के हुन्छ त, त्यसले जोड्ने भयो। बाह्य रूपमा देखिँदाखेरिमा फरक देखिएको भए तापनि मूलतः सारतः तिनीहरू अन्तः सम्बन्धित छन्, ती सबै एउटै प्रणालीका अवयव हुन् भन्ने कुरा दिने भयो भनेपछि हामी त्यो छ। त्यस्तै यो हिसाबले हेर्दाखेरिमा जो धर्मकै प्रणाली छ, त्यसकै जुन पद्धति छ, धर्मकै जुन प्रक्रिया हो अथवा धर्मले जुन विधि र निषेधको मार्ग निर्देशन दिएको छ, जुन धर्मको धारणा हुने हो, धर्मले जुन विवेक प्राप्त हुने हो, त्यही मार्ग निर्देशनबाट चाहिँ नि काम यता अर्थ, काम बिचमा छ, अर्थको उपभोगले काम हुन्छ र अर्थ र काम दुईटै धर्मको विधिपूर्वक गऱ्यो भने त्यसले मोक्षसम्म पुर्याउँछ। यहाँ प्रक्रिया पुर्याउने कि लक्ष्य हेरेर हाम फाल्ने भन्ने कुरा हो के। लक्ष्य हेरेर हाम फाल्दा दुर्घटना पनि हुनसक्छ, तर त्यो बाटो, त्यो मार्ग राम्ररी जान्यो, त्यो प्रक्रिया पुरा गर्यो भने लक्ष्यसम्म अवश्य पुगिन्छ। जसले यो जगतलाई निन्दा गरेर परम तत्त्व यसरी प्राप्त गर्ने हो भनेर भन्नु हो, उहाँको उद्देश्य पनि त्यहीँ पुर्याउने हो। तर जसले आदि भौतिक र आदि दैविक पनि आध्यात्मिककै सातत्यको सम्बन्धमा रहेका आयामहरू हुन् भनेर जसले भनेको हो, उसले पनि पुर्याउन खोजेको त्यहीँ हो। तर जसले यो सबै आयाम आदि भौतिक, आदिदैविक, आध्यात्मिक तिनै आयाम अथवा चाहिँ नि धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थलाई एउटै प्रणाली सातत्यको दृष्टिकोणबाट हेरेर बतायो। त्यसले प्रक्रिया बताइदिएको हुनाले त्यो प्रक्रिया सिक्न समय लाग्ला, लक्ष्य भेद अवश्य हुन्छ भन्ने कुरा हो। अब यसैलाई उपनिषदको भाषामा चाहिँ अविद्या र विद्या भनिन्छ। अब अहिले अविद्या र विद्याको राम्रोसँग अवधारणा नपढाइदिएको हुनाले मानिसहरूलाई अविद्या भनेको नराम्रो हो कि भन्ने जस्तो पर्न जान्छ। अविद्या भनेको चाहिँ नि त्यस्तो नराम्रो भने होइन, विद्या बाहेकको बाँकी सबै भने। त्यो हिसाबले हेर्दा हाम्रोमा के भनिएको छ भने विद्या भनेको जो अध्यात्मको ज्ञान दिने हो त्यसलाई विद्या भनिन्छ, जसले अधिभूत र अधिदैव अथवा शरीर, शरीरसँग जोडिएको यो संसार र मनका बारेमा जानकारी दिने हो, ज्ञान दिने हो, त्यसलाई चाहिँ अविद्या भनेर भनिन्छ। विद्या अन्तिम लक्ष्यसम्म पुर्याउने भएको हुनाले विद्यालाई प्राथमिकता त दिनु पर्यो। टिकट काट्दाखेरि पनि बाटोमा धेरै ठाउँ आउँछन्, तर अन्तिम गन्तव्य जहाँ हो त्यहाँको टिकट काटिन्छ नि यात्रामा जाँदा। त्यसो भएको हुनाले विद्या चाहिँ अन्तिम गन्तव्यको टिकट हो, तर त्यसको अर्थ बिचमा आउने कुनै पनि ठाउँ पनि प्रयोग नगरिकन फर्किन्छु भनेर सम्भव होला त भन्दा हुँदैन। त्यसका लागि के चाहियो? अविद्या चाहियो। शरीरको आलम्बनमा मन रहेको छ, त्यसो भएको हुनाले शरीरको विभुको हो मन हो, र मनको विभुको हो आत्मा हो, आत्माको विभुको हो परमात्मा। यो त जोडिएको छ। त्यसो भएको हुनाले हाम्रोमा के भनियो भने अविद्या र विद्या भनेका सातत्यको सम्बन्धमा रहेका ज्ञान हुन्। अविद्यायाम मृत्युं तीर्त्वा विद्यायामृतम अश्नुते। यो कुरा जुन बताइयो यो चाहिँ नि उनै मन्त्रद्रष्टा ऋषि ऋषिकाले उपनिषद भनियो नि। उपनिषद भनेको के भन्दा गुरुका समीपमा अथवा ज्ञानवालाका समीपमा जिज्ञासुले जिज्ञासा राख्ने र चाहिँ गुरुले अथवा ज्ञानदाताले त्यसलाई बताउने पद्धतिलाई भनिन्छ उपनिषद। एक प्रकारले भन्दा आज हामी जे गरिरहेका छौँ यो पनि के हो त वर्तमान युगको उपनिषद हो। त्यो उपनिषदमै यो कुरो आउँदाखेरिमा के भनियो भने विद्या र अविद्यालाई जोड्नुपर्छ भनियो, र हामीले त्यो नजोडेर त्यसलाई त्यसमध्ये कुनै एउटालाई मात्रै बढी प्राथमिकता दिने र अर्कोलाई निन्दा गर्ने गऱ्यो भने त्यसले के गर्छ त, त्यसले जुन संरचना हो, जुन पद्धति हो त्यो खलबलिन्छ। त्यसो भएको हुनाले हामीलाई शरीर पनि चाहिन्छ, मन पनि चाहिन्छ, आत्मा पनि चाहिन्छ, र हाम्रो चाहिँ अभ्युदय पनि, शरीरको अभ्युदय पनि हुनुपर्छ, मनको अभ्युदय पनि हुनुपर्छ र आत्माको अभ्युदय पनि हुनुपर्छ। त्यही आत्माको अभ्युदयको परम अवस्थालाई मोक्ष भनेर भनियो। तर त्यो मोक्ष धर्मबाट पृथक हुन्छ त भनेर कसैले भन्यो भने हुँदैन। त अचेल के भनेको पनि मैले सुन्दछु, या धेरैजनाले सुनेको हुनुपर्छ, म त धर्म मान्दिनँ अध्यात्म मान्दछु भनेर कैयौँले भन्दछन् नि। त्यो बिचरा नबुझेर भनेको हास्यास्पद कुरा हो। धर्मभन्दा पृथक अध्यात्म छैन। अघि भने जस्तै धर्म मूल नियम हो। त्यो धर्म कहाँ कहाँ कार्यान्वयन हुने हो त? धर्मको धारणा गरिने क्षेत्र के के हुन् त भन्दा एउटा अधिभूत हो, अर्को अधिदैव हो र अर्को अध्यात्म हो। त्यसो भएको हुनाले जो आध्यात्मिक छ त्यो स्वतः धार्मिक छ, जो धार्मिक छ त्यो स्वतः भौतिक पनि छ, दैविक पनि छ र आध्यात्मिक पनि छ। यो मध्ये कुनै एउटा मात्रै लियो भने त्यसले के गर्छ त, त्यसले चाहिँ नि एकाङ्गी बनाउँछ। र आजको संसारमा धेरै समस्याहरू यही एकाङ्गी सोचले गर्दा, मेरो जस्तो भाषा भएपछि सबैले यही मान्नुपर्छ, अरू पाइँदैन। मेरो जस्तो राजनीतिक दर्शन भएपछि सबैले यही मान्नुपर्छ, अरूले पाइँदैन। मेरो जस्तो मजहब अथवा मेरो जस्तो रिलिजन अथवा मेरो जस्तो आइडियोलोजी, मेरो जस्तो देश, मेरो जस्तो वेशभूषा, यही त छ समस्या। जबकि सातत्यको दृष्टिकोणले के भन्यो भने सृष्टिमा वैविध्य छ, त्यो वैविध्य वैभिन्य होइन, वैभिन्य चाहिँ आभास मात्र हो। विविध कारण, स्वार्थले होला, मोहले होला, अज्ञानले होला, त्यो चाहिँ नि आभास मात्रै हो। खास वैविध्य के हो त? एउटै सिङ्गो पद्धतिको अवयव हो। त्यो सिङ्गो पद्धतिलाई जान्ने जुन दृष्टिकोण छ त्यो हो सातत्यको दृष्टिकोण। सातत्यको दृष्टिकोण बुझेपछि मात्रै पहिला हामीले भनेका थियौँ नि, हामी नदीका दुई किनारा, हाम्रो मिलन असम्भव छ भन्यो भने दुई फक्लेटे दृष्टिकोण। हामी नदीका दुई किनारा, दुई किनारा नभएको नदी कसैले देखाएको छ आजसम्म? एक किनारा मात्रै भएको नदी हुन्छ त? नदी हुन त दुई किनारा चाहिन्छ चाहिन्छ। त्यसो भएको हुनाले नदीका दुई किनारा चाहिँ मिलन असम्भव होइन, बिछोड असम्भव छ। नदीको दुई किनारा कहिले पनि छुट्न सक्दैन। दुई किनारा छ त्यसैले नदी छ। जुन दिनमा किनारा हुँदैन, दुवै किनारा हुँदैन, त्यो दिन नदी नै हुँदैन। त्यसो भएको हुनाले परिघटना त्यही हो नि, दृश्य त त्यही हो नि, देखिएको चिज त्यही हो नि, व्याख्या गर्ने तरिका फरक। के सातत्यको दृष्टिकोणले के भन्यो भने धर्म र विज्ञान तिमीलाई देख्दा अलग जस्तो लाग्न सक्छ, तर धर्म र विज्ञान अलग होइन, एउटै पद्धतिको भन्ने बित्तिकै समाजमा पनि एउटा जात र अर्को जात भन्ने बित्तिकै, एउटा नस्ल र अर्को नस्ल भन्ने बित्तिकै हाम्रो त नेपालमा अहिले समस्या त्यो छ नि, म्यान अरे म्यान भनेको चाहिँ नि यसरी तिनवटा नस्लबाट गरे हो, एउटा नस्ल र अर्को नस्लको मिलन हुन सक्दैन यस्तो उस्तो भनेर जुन भनिरहेको छ नि, त्यो पनि के हो त भन्दा उसको त्यही जुन एकाङ्गी दृष्टिकोण जो बाइनरी भनेर दुई फक्लेटे दृष्टिकोणबाट आयो, त्यसले पुर्याउँछ कहाँ? एकाङ्गीमा पुर्याउँछ नि। दुई फक्लेटे त एउटा आफ्नै एउटा अर्काको हो नि, अर्काकोलाई त दबाउने भन्नेमा लान्छ त्यसले, भनेपछि त्यसले गर्दा हो। भने धर्म र विज्ञानमा भएका झगडा यो भनौँ न जुन चाहिने पश्चिममा हेऱ्यो भने चेतना पहिला आयो कि पदार्थ पहिला आयो भनेर गर्ने लडाइँ, व्यक्ति प्रधान हो कि राज्य प्रधान हो अथवा चाहिने कम्युन प्रधान हो भनेर गर्ने लडाइँ, सारा कुराको हामीले हेऱ्यौँ भने सारा कुराको कारण कहाँ छ भन्दा एकाङ्गी दृष्टिकोण, दुई फक्लेटे दृष्टिकोण लिने कि सातत्यको दृष्टिकोण लिने भन्ने छ। र यही वास्तवमा मेरो जुन गुरुकुल छ त्यो गुरुकुलमा काम त धेरै भइरहेको छ हेऱ्यो भने, तर त्यसको पनि अन्तर्यमा गएर हेऱ्यो भने असली कुरो चाहिँ यहाँनिर छ। हामी जुन हाम्रा मन्त्रद्रष्टा ऋषिहरूले ध्यानावस्थामा अनुभूत गर्नुभएको, बुद्धहरूले ध्यानावस्थामा अनुभूत गर्नुभएको, तीर्थङ्करहरूले ध्यानावस्थामा अनुभूत गर्नुभएको जुन परम ज्ञान हो, त्यो ज्ञानलाई पुनः अहिलेको युगानुसार, अहिलेको युग सापेक्ष भाषामा पुनः उद्घाटित गरिरहेका छौँ र त्यसलाई प्रवर्धन गरिरहेका छौँ। जुन ज्ञानाग्नि मैले अघि भने नि, त्यो ज्ञानाग्निको जुन प्रकाश हो, त्यो प्रकाशले के गर्छ त मानिसहरूलाई भन्दा यी सबै चिज अन्तः सम्बन्धित छन्। यही कुरालाई बुद्धले भन्दा प्रतीत्य समुत्पाद लगायतका विभिन्न सिद्धान्तबाट भन्नु परेको थियो, जैनमा भन्दा सप्तभङ्गी न्याय लगायतका विभिन्न तरिकाबाट भन्नु परेको थियो। वैदिक ऋषिहरूले पनि कसैले भावना सिद्धान्त मार्फतबाट, कसैले ज्ञान सिद्धान्त मार्फतबाट, कसैले यज्ञको सिद्धान्त मार्फतबाट, यो युग युगमा पटक पटक भन्नुपर्छ। यो चिजै यस्तो छ, किनभने युगानुसार समय परिस्थिति परिवर्तन हुन्छ अनि त्यो युगको मानिसले फेरि भ्रममा आफूलाई चाहिँ नि डुबाउँछ, त्यहाँबाट मुक्त गरेर भन्नु पर्यो। र अहिले हामीले के भन्यौँ भने यो सातत्यको दृष्टिकोणबाट हेर है, त्यही कारणले हामीले आधारशिला चतुष्टय भन्यौँ नि, के हो त्यो भने विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध भनेर जुन चार चिजलाई हामीले ल्यायौँ, त्यो पनि सातत्यको दृष्टिकोण होइन त। यहाँ त मानिस त यी चिज अलग अलग हुन् कि भनेर हिँडिरहेको बेला थियो। जुन हामीले सहृदयता दर्शन भन्यौँ, सहृदयता दर्शनमा गइसके पछाडि हामीले के गर्यौँ त? सहृदयताले के गर्छ? जोड्छ, चेतना र पदार्थलाई जोड्छ, व्यक्ति समाज र राज्यलाई जोड्छ, विभिन्न सम्प्रदायहरूलाई जोड्छ, यो देश र त्यो देशलाई जोड्छ। र त्यही सहृदयता दर्शनको कार्यान्वयन कसरी गर्ने हो त नि भन्नलाई हामीले राज्य राष्ट्र सिद्धान्त बनाउनु पर्यो। चिज त त्यही हो, त्यही सातत्यको दृष्टिकोण हो। त्यही सातत्यको दृष्टिकोण अहिलेको परिस्थितिको व्याख्या गर्नलाई पारिस्थितिक सम्भाव्यताको नियम भन्नेमा आयो। के भन्छ पारिस्थितिक सम्भाव्यताको नियमले भन्दा उसले अहिलेको बिन्दुमा उभिएर विगतलाई हेर्छ एउटा कुरो अनि भविष्यलाई हेर्छ अर्को कुरो, त्यति होइन त्यसले गर्ने। अहिले हेरेर के भन्छ त भने आजको जुन घटना छ अरू चाहिँ लडाइँ गरिरहेको छ, आज किन यस्तो भयो भन्दाखेरिमा फलानु कारणले गर्दा यस्तो भयो, ढिस्कानो कारणले गर्दा यस्तो भयो। जस्तो कसैले भन्यो मिन्स अफ प्रोडक्सनमा चाहिँ जसको चाहिँ कब्जा हो उसले गर्दा भयो, अथवा चाहिँ फलानु संस्थाले गर्दाखेरिमा भयो, अथवा फलानु यस्तो कारणले गर्दा भयो, एउटा चिजलाई लिएर ऊ हिँडेको छ। तर हामीले के भन्छौँ भने आज जुन यो परिणाम छ यो परिणाम आउनमा एक मात्र होइन अनेकौँ कारण हुन सक्छन् भन्यौँ। यो चाहिँ पारिस्थितिक सम्भाव्यताको नियमले विगतलाई गर्ने व्याख्या भयो। जस्तो राज्यको उत्पत्ति, राष्ट्रको उत्पत्ति कसरी हुन्छ भन्दाखेरिमा कोही मान्छे यहाँ के भनेर हिँडे भन्दा जाति अथवा प्रजाति इथनिसिटीबाट हुन्छ भनेर हिँड्नेहरू त्यसरी नै हिँडिरहेका छन्, द्वन्द्व गरिरहेका छन्।
एउटै इथनिसिटीका मान्छे 4-5 वटा देशमा परे, त्यसो भएको हुनाले हरेक देशमा लडेर बसिरहेका पनि छन्, तर कैयौँ ठाउँमा लडेका छैनन्। फेरि जसले बुझेको छ पारिस्थितिक सम्भाव्यताको नियम, ऊ लडेका छैन, नत्र अरू पुरा अशान्त छन्। कोही चाहिँ के गरे, रिलिजन अथवा मजहब अथवा चाहिँ सम्प्रदाय फरक परेको हुनाले देशै टुक्र्याए नि, त्यो गरे। तर पारिस्थितिक सम्भाव्यता बुझेको भए उनीहरूले के भन्ने थिए भने होइन, विभिन्न कारणले गर्दाखेरि यो हुने हो, त्यो मात्रै कारण भनेर त्यसका पछाडि मात्रै दौडिने होइन कि आजको व्यवहारिक यथार्थ, धरातलीय यथार्थ के छ, यसमा हामी सबैको साझे, हामी सबैको समावेशी, हामी सबै सुखी रहने राज्य कसरी बनाउने हो, यो राष्ट्रलाई यो राज्यको चाहिँ आधारमा परिभाषित गरेर हामी सबै अटाउने कसरी बनाउने हो भन्नेमा जाने थियो नि, त्यो गर्दैन। अर्को भनेको पारिस्थितिक सम्भाव्यताको नियमले के गर्छ त, भविष्यको चाहिने आकलन गर्छ। भविष्यको आकलन गर्दा यसले के भन्छ त भन्दा भविष्यमा पनि विविध कारणहरूले गर्दा यसको परिणाम चाहिँ विविध आउन सक्छ है भन्दछ। यो हुने बित्तिकै के गर्ने भयो त, हरेक व्यक्तिलाई, हरेक समाजलाई, हरेक तह तब्कालाई आफ्नो हिसाबले पौरख गर्न छोडिने भयो नि। तर त्यो निष्कर्षमा नपुग्दाखेरिमा, पारिस्थितिक सम्भाव्यताको नियम नराख्दाखेरिमा के गर्ने भयो त भने अब यस्तै हुनुपर्छ भन्ने गरेर अरूलाई त्यसले लाद्न खोज्ने भयो। जस्तो अब चाहिने यो पुँजीवाद एउटा चरम सीमामा पुग्यो, अब चाहिने सर्वहारा वर्गले चाहिने विद्रोह गर्नुपर्छ र कम्युनिजम ल्याउनुपर्छ भन्दाखेरिमा करोडौँ मान्छे मारिए नि। अथवा चाहिने यो पापमय यो संसार छ, अब चाहिने ग्रान्ड जजमेन्ट डे अथवा चाहिँ कयामतको दिन आउँछ, यसमा सारा मान्छेले यही एउटा कुरो मात्रै मानेपछि मात्रै त्यहाँ स्वर्गमा अथवा चाहिने जन्नतमा अथवा हेभनमा जान्छ, अरू सबै जान पाउँदैनन्। त्यसो भएर कसरी गर्ने भन्नेले अर्को द्वन्द्व भयो नि। ठुल्ठुला समार जुन भइरहेको छ नि, यस्तै कारणहरूले भइरहेको छ नि। भनेपछि हामी हेऱ्यौँ भने शिक्षाका नाममा यहाँसम्म कि सौन्दर्य भन्ने कुरा पनि कति कति चाहिँ आइडियोलोजिकल हो भन्नेमा अहिले त आइसक्यो नि। किन राम्रो अथवा राम्री, ब्युटिफुल अथवा ह्यान्डसम भन्दाखेरिमा एक किसिमको, सभ्य भन्यो भने एक किसिमको, जेन्टलम्यान भन्दा देखाएको, अस्ति भर्खर एउटा पाठ्य पुस्तक आएको थियो नि, जेन्टलम्यान भन्दा चाहिँ कस्तो देखायो, सुपरस्टिसन भन्ने देखाउँदा के को उदाहरण देखायो। यो किन आइरहेको छ भन्दा त्यही हो नि, पारिस्थितिक सम्भाव्यताको नियम नबुझ्दाखेरिमा भविष्यमा सबै मान्छे जसरी चाउचाउ फ्याक्ट्रीबाट उस्तै किसिमको प्याकेट निक्लिन्छन्, साबुन फ्याक्ट्रीबाट उस्तै किसिमको चाहिने साबुनका चाहिने डल्ला निक्लिन्छन्, त्यस्तै जस्तो हरेक मान्छेलाई पनि त्यही खालको सबैलाई एउटै बनाउँछु भन्नेले गर्दा यो भए होइन त यो सारा समस्या। तर सातत्यको नियम बुझ्यो भने पारिस्थितिक सम्भाव्यताको नियम बुझ्छ, र पारिस्थितिक सम्भाव्यताको नियम बुझ्यो भने तिमीले जुन प्रयत्न अहिले सबैलाई उस्तै बनाउँछु भनिरहेको छौ यो बिल्कुल मूर्खतापूर्ण हो, यो गर्दै नगर भन्ने कुरो बुझिहाल्छ। लेखे नि त्यो अर्वेलले चाहिँ नि all are equal some are more equal भनेको त्यो व्यङ्ग्य गरे हो नि, भएन नि त्यो समाजमा त सबै समान भयो त भएन। तिब्बतमा पहिला पनि कुनै प्रसङ्गमा मैले भनेको थिएँ, एकजना राजाले तिनचोटिसँग सबैलाई बराबर सम्पत्ति बाँडे, तिनचोटि बाँड्दा पनि फेरि 5 वर्षपछि गएर हेर्दाखेरि त कोही धनी कोही गरिब भइहाल्दो रहेछ। अनि उनले के भन्यो भने होइन यसरी होइन, यो हुने रहन्छ, सबै मान्छे बराबर धनी हुने होइन भन्ने उनले बुझे। हामीले सहृदयता अर्थतन्त्रमा हामीले सुरु बिन्दुमै भनेनौँ आधारभूत समृद्धि सबैका लागि, कोही पनि भोकै हुनु भएन, कोही पनि नाङ्गै हुनु भएन, उपचार गर्न नपाउने कसैले त्यो हुन भएन, हरेक व्यक्ति स्वास्थ्य चाहिने उसलाई निःशुल्क जो कोहीले पनि पाउने स्थिति हुनु पर्यो, शिक्षा सबैले पाउने हुनु पर्यो, एक पेट खान कोही पनि भोकै हुनु भएन। तर त्यसपछि ऊ श्रेष्ठी बन्छ कि सामान्य चाहिने जीवनयापन गर्ने मात्रै बन्छ भन्ने कुरो त उसको पौरखको कुरा हो भन्यौँ नि हामीले। यो सहृदयता अर्थतन्त्र भनेपछि आधारभूत समृद्धि गर्न चाहिँ मिल्ने रहेछ, तर सबै बराबर मुठारेर उस्तै बनाउने भन्ने चाहिँ हुँदैन रहेछ भन्ने हामीले त बुझ्यौँ नि। हामीले किन बुझ्यौँ? किनभने हामीसँग सातत्यको दृष्टिकोण छ, हामीसँग पारिस्थितिक सम्भाव्यताको नियम छ, हामीसँग सहृदयता दर्शन छ, हामीसँग आधारशिला चतुर्शय छ, हामीसँग राज्य राष्ट्र सिद्धान्त छ। यो कुराहरू सारमा भन्दाखेरिमा चाहिँ नि यो अविद्या र विद्यालाई जोड्न मिल्छ भन्ने, विज्ञान र धर्मलाई जोड्न मिल्छ, अब जोड्ने भन्दा पनि परिपूरक भन्यो भने चिज चाहिँ अलग हुन्, फेभिकोल लाएर जोडे जस्तो मात्रै हो क्या। कुनै पनि बेला त्यो के हुनसक्छ त, त्यो फेरि टुक्रिन सक्छ। त्यसो भएको हुनाले धर्म र विज्ञानको कुरो आयो भने एक थरी छन् धर्म र विज्ञान बिल्कुल विपरीत हुन्, शत्रु नै हुन् भनेर हिँड्ने पनि छन् नि। अर्का थरी के छन् भन्दाखेरि धर्म र विज्ञान जोड्नुपर्छ, जोडेन भने त फेरि राम्रो हुँदैन, त्यसो भएर परिपूरक हुन् भन्ने छन्। अघिका अलग अलग हुन् भन्ने भन्दा यिनीहरू अलिकति प्रगतिशील भए। प्रगतिशील भनेको त्यो आइडियोलोजिकल जुन अरूले प्रगतिशील शब्द प्रयोग गर्छन् त्योमा भने होइन, साँच्चैको हिसाबले भने असली प्रकृतिको नियम चाहिँ के हो त, धर्म र विज्ञान सातत्यको सम्बन्धमा रहेका छन् भनियो भने चाहिँ अब त्यहाँ त्यो जहिले पनि सधैँ रहने भयो। भनेपछि अब धर्म बिनाको अर्थ पनि काम लागेन, धर्म बिनाको काम पनि काम लागेन, त्यो काम र यो काम लाग्ने भनेको अर्कै भयो होइन अर्थ। त्यस्तै धर्म बिना मोक्ष हासिल हुन्छ भनेर कसैले भन्यो भने त्यो पनि उसले या आफू भ्रमित छ या आफूले थाहा पाए तापनि भ्रम बेचिरहेको छ। अघि भनियो वर्तमान युगको कारणले गर्दा यो गुरु भूमिकामा रहनु पर्नेहरूलाई पनि राम्रो यो समृद्धि चाहिने लोभ बनेको छ। त्यसो भएर मैले त भन्ने गरेको छु, जो गुरु भूमिकामा रहने हो उनीहरूले पनि आफ्नो पेसा, आफ्नो परिश्रम, आफ्नो श्रम, आफ्नो उपार्जन आफै गर्नुपर्छ। या पढाउने काम गर, या कृषि कर्म गर, या व्यापार गर, या जेसुकै गर, तर आफ्नो शिष्यहरूबाट, आफ्नो भक्तहरू, अनुयायीहरूबाट उठाएर आफ्नो व्यक्तिगत ऐस आरामका रूपमा अथवा व्यक्तिगत वैभवका लागि त्यसलाई प्रयोग गर्ने काम चाहिँ नगर भनेर जुन भनिएको छ, यसको रहस्य यहाँनिर छ। समाजबाट नलिने भने होइन, शिष्यबाट नलिने पनि भने होइन, लिने, तर के का लागि लिने भने त्यहीँबाट लिने, फेरि त्यही समाजमा पोख्ने, त्यही शिष्यहरूबाट लिने, फेरि त्यस्तै शिष्यहरूले जस्तै ज्ञान अरूले पनि पाउन् भन्ने संरचना खडा गर्नका लागि लिने, तर शिष्यबाट लिएर व्यक्तिगत जीवनका लागि नलिने। व्यक्तिगत जीवनमा मेरो घरको चुलोमा पाक्ने खाना कहाँबाट आउनु पर्यो भन्दा त्यो मैले नै गरेको शारीरिक श्रम वा बौद्धिक श्रम जुन कुनै किसिमको होस्, आफैले प्रत्यक्ष गरेको श्रमबाट मात्रै आएको पाक्नु पर्यो। यति कुरा हो। यति कुरो बुझ्ने बित्तिकै जुन किन किन तिम्रो गुरुले यो दान, उपहार, दक्षिणा नल्याऊ है भन्नुभएको हो, किन आज चाहिँ नि यो चाहिँ नि दक्षिणा दिँदाखेरिमा ज्ञानाग्निलाई प्रज्वलित गर है, आफ्नो गुरुबाट प्रत्यक्ष लिएको र गुरु परम्पराबाट आएको जुन ज्ञान हो त्यसलाई चाहिँ अगाडि बढायो भने, त्यसलाई अनुशीलन, त्यसलाई परिशीलन गर्यो भने, त्यसलाई प्रवर्धन गर्यो भने, त्यसको अभ्यास गर्यो भने त्यो नै गुरु दक्षिणा भनिएको किन हो भन्ने कुरा पनि बुझिन्छ। त्यसो भएको हुनाले धर्म, अर्थ, काम, मोक्ष यो चारवटैको समष्टिमा नै हाम्रो जीवनको सार्थकता छ भन्ने कुरालाई पुनः दोहोऱ्याउनु। पहिलोचोटि भनेको हो त यो होइन, बारम्बार भनिएको छ र बारम्बार भनिनुपर्छ। भनेपछि मूल कर्तव्य चाहिँ त्यति नै हो। एक प्रकारले त बडो सहज काम छ, गुरु हुन एक प्रकारले बडो कठिन पनि छ, तर अर्को तरिकाले हेऱ्यो भने सहज पनि छ। सहज के हो त भन्दा जुन परम्पराया प्राप्त भएको यो सातत्यको दृष्टिकोण हो, परम्पराया प्राप्त भएको जुन धर्म, अर्थ, काम, मोक्ष जुन लक्ष्य हो, त्यो लक्ष्यको बोध गरेर त्यो लक्ष्यको वेद गर्ने शिष्यहरूलाई बनाउने यति मात्रै। र यी यावत कुरासँग जोड्यो भने जुन सहृदयता दर्शन भनेर त्यही कुरालाई हामीले चाहिँ नि भनियो। र हरेक युग युगमा आफ्नो आफ्नो एउटा विशेषता हुन्छ। कसैले सुदर्शन चक्र चलाउनु पर्ने हुन्छ, कसैले धर्मचक्रको प्रवर्तन गर्नुपर्ने हुन्छ। यो युगको आवश्यकता चाहिँ सहृदयता चक्रको विस्तार गर्नुपर्ने, सहृदयता चक्रलाई अगाडि ल्याउनु पर्ने, सहृदयता चक्रको दिग्विजय गराउनु पर्ने देखिएको हुनाले त्यही कार्य गर्न अग्रसर हुनु परेको हो। र मेरा शिष्यहरूबाट मैले गर्ने अपेक्षा यदि केही छ भने त्यो अपेक्षा पनि के हो त, यही सहृदयता चक्रको जुन दिग्विजय हो त्यसका लागि आफ्ना आफ्ना स्थानबाट आफूलाई मेटाएर होइन, आफ्नो घर परिवार जागिर पेसा व्यवसाय सबै गर्दै, तर म मात्रै भन्नेमा नभुलेर म पनि भनेपछि के छ भने अरू पनि, संसार पनि, मेरो गुरु पनि भन्ने त्यसमा स्वतः आउँछ। त्यो योगदान गर, यति मात्रै भनेको। त्यसो भएको हुनाले यही गुरु दक्षिणा, यो ज्ञानाग्नि, यही दृष्टिकोण, यही मान्यता, यो जुन सहृदयता दर्शन हो, योसँग जोडिएका आधारशिला चतुष्टयदेखि लिएर अरू जति पनि सिद्धान्तहरू हुन्, जति नियमहरू हुन्, यसलाई आफूले स्वयं बुझ्ने, आफू प्रशिक्षित हुने, आफूले अनुशीलन परिशीलन गर्ने र अरू व्यक्तिलाई जति सकिन्छ यो ज्ञानका बारेमा बताउने, बुझाउने गर्ने बित्तिकै गुरुलाई दक्षिणा दिएको स्वतः हुन्छ। त्यसो भएको हुनाले योभन्दा अगाडि पनि बुझिसकेकोलाई त्यही बेलादेखि नै भइरहेको होला। अहिले पनि जसको मनमा क्लेश, म पनि अरू अन्त अन्त जाँदा अरूले चाहिँ गुरुलाई उपहार लिएर जान्छन्, मैले लिएर जान पाइनँ, मेरो गुरुलाई दिन पाइनँ भनेर जसको मनमा अलिकति क्लेश रहेको थियो, मलाई मेसेजमा भेटेको बेलामा कति बेला बताउने नै जुन गरेका छन् उनीहरूलाई पनि मलाई लाग्छ आज यति भनिसके पछाडि अब त्यो क्लेश रहँदैन। मैले यो जुन कार्य गुरुले जुन कार्यलाई अगाडि बढाउन खोजिरहनु भएको त्यो कार्यमा मैले पनि सक्दो योगदान गरिरहेको छु। त्यसो भएको हुनाले यो जुन योगदान गरिरहेको छु यो नै मेरो गुरुप्रतिको दक्षिणा हो, गुरुलाई मैले दिएको उपहार हो भन्ने बुझियो भने यो कार्य गर्नमा उत्साह पनि हुन्छ, यो कार्यको चाहिँ नि जुन श्रेयस्कर बाटो हो त्यो पनि बोध हुन्छ र यसले जगतको कल्याण पनि गर्छ। र मेरा शिष्यहरूको आदिभौतिक, आदिदैविक, आध्यात्मिक तिनै आयाममा अभ्युदय होस् भन्दै आजको यो गुरु पूर्णिमाको अवसरमा तिमीहरूको अनुरोधलाई स्वीकार गरेर जुन आशीर्वचन दिनु थियो त्यसलाई म यहीँ टुङ्ग्याउँछु। ओम सर्वे भवन्तु सुखिनः।